नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोड्नेको साथी विनोद। साथीहरू, आज पनि यहाँहरू समक्ष म उपस्थित भइसकेको छु हाम्रो रेगुलर एपिसोड विकली अपडेट लिएर। विकली अपडेटमा हामी यहाँहरूलाई अवगत छँदैछ कि नेप्सेलाई हामी टेक्निकली विकली टाइम फ्रेमदेखि लिएर इन्टरडे टाइम फ्रेमसम्म चिरफार गर्ने प्रयत्न गर्दछौँ। त साथीहरू, मेरो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला र भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त ढिलो नगरिकन साथीहरू, आजको हाम्रो विकली अपडेट सुरु गरौँ। स्क्रिनमा हजुरले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेममा candle stick chart. So weekly time फ्रेमको यो चार्टको अवस्था हेर्दाखेरि यदि तपाईँ मलाई रेगुलर फलो गरिराख्नु भएको छ भने definitely what we have been reacting in the market is यो जुन सबैभन्दा माथिको जुन यो रेड क्यान्डल जुन बनेको थियो, त्यो रेड क्यान्डल बन्दाखेरि the way it is जुन ठाउँबाट यसले चाहिँ यो रेजेक्सनको यो सिम्टम्स देख्यो विथ the large volume, त्यहाँदेखि हामीलाई चाहिँ मार्केटमा अलिकति डाउट क्रिएट गर्यो कि अब मार्केटले फेरि एउटा चाहिँ करेक्सन लिन सक्ने सम्भावना चाहिँ बढायो भनेर, होइन। फ्रम that perspective हामी के भन्दै थियौँ त भन्दाखेरि मार्केटले अब फलिङ मोडमा जाँदाखेरि यो 2771को विकली टाइम फ्रेमबाट 2771को लेभलसम्मलाई मार्केटले टच गर्न आउन सक्ने सम्भावना छ भनेर यहाँहरू समक्ष मैले अघिल्ला विकली अपडेट्सहरूमा राखेको थिएँ। सो इमिडिएटली लास्ट विकली अपडेटमा पनि हाम्रो यस्तै किसिमको भनौँ न अलमोस्ट ग्रिन रेड मोरबोजो टाइपको क्यान्डल बन्यो। सो भल्युम चाहिँ एक हिसाबले चाहिँ अब ड्रास्टिकल रिड्युस भयो, त्यसमा हामी थोरै सकारात्मक त भएका थियौँ, तर यसको मतलब यो होइन कि 2771मा मार्केट आउँदै आउँदैन भन्ने किसिमको सिनेरियो चाहिँ बनेको थिएन। त्यसले पनि के इन्डिकेट गरिरहेको थियो त भन्दाखेरि 2771लाई एकचोटि मार्केटले चुम्न आउन सक्ने सम्भावना निकै बढाएको छ भन्ने किसिमले हामीले हेऱ्यौँ। सो अब यो हप्ता के भयो त भन्दाखेरि यो हप्ता एक दिनको मार्केट त थिएन, होइन, सन्डेको मार्केट त छुट्टी थियो। सो बिहिबारसम्मको कुरा गर्नु पर्दाखेरि 4 डेजको मार्केट अपरेसनमा 30 बिलियनको टर्नओभर आएको छ भने हाम्रो 5 डेजको लास्ट विक भने 49 आएको छ, होइन। इन अ वे भल्युम त हल्का ड्राई आउट हुँदै गइरहेको छ, त्यो चाहिँ एक हिसाबले सकारात्मक पनि हो। त साथीहरू, अहिले जुन किसिमले 3 ब्ल्याक क्रोज, होइन, विकली टाइम फ्रेममा 3 ब्ल्याक क्रोज बनाएको छ, भल्युमले चाहिँ अलिकति हामीलाई चाहिँ जुन किसिमले ड्राई आउट हुँदैछ त्यसले चाहिँ अलिकति सकारात्मक हुन सक्ने सम्भावना दिएको छ। यद्यपि the price मोमेन्टमको हिसाबले हेर्ने हो भने अलिकति फलिङ चाहिँ स्पिड चाहिँ अलिक ज्यादा छ। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने के छ त भन्दाखेरि मार्केटले यो 2771 भन्दा तल आइसकेपछि एकादै यसले फेरि ग्रिन क्यान्डल बनाउने किसिमको सिनेरियो चाहिँ सायद डेफिनेटली बनाउँछ नै। मोस्टली हामीले चाहिँ केयरफुल्ली हेर्नुपर्ने जोन भनेको यो भोइडमा भयो, ओके, यो भोइडमा, हैन, यो भोइडमा चाहिँ अलिकति मार्केटले बाउन्स दिन सक्ने सम्भावना चाहिँ रहन्छ यो भोइडमा, ओके। यो चाहिँ हाम्रो चाहिँ भल्युम ग्याप लेभल जुन छ त्यहाँ चाहिँ मार्केटले केही न केही रियाक्सन त्यहाँबाट चाहिँ दिन सक्ने अवस्था छ। That is why हामीले जुन किसिमको चाहिँ कन्टिन्यू फलिङ, जुन प्यानिक फलिङ एभ्री विक हामीले देखिरहेका थियौँ, नेक्स्ट विक चाहिँ अलिकति हामीलाई चाहिँ सम्हालिने, केही राहतको एउटा सिचुएसन क्रिएट गर्ने सम्भावना चाहिँ यसमा चाहिँ रहन्छ। अब यसमा यो भन्दै गर्दाखेरि एउटा कुरा ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जुन 2580को लेभल छ, 2580को लेभल अहिले अब यति यही हाम्रो विकली अपडेटमा त्यो कुरा गरिराख्नु त्यति जरुरत त नहोला, किनभने यो 2580को लेभल भनेको नेक्स्ट विक नै आउँछ भन्ने किसिमको त त्यो त डेफिनेटली हुँदै हुँदैन। इन केस कुनै दिन, होइन, in near future like 3, 4, 5 विक्समै यदि 2580 ब्रेक गर्ने स्थिति आयो भने त्यसले चाहिँ बजारलाई चाहिँ अलिकति निकै ठुलो प्यानिक सिचुएसन क्रिएट गर्न सक्ने अवस्था हुन सक्छ। सो त्यो अवस्था आउन सक्ला नसक्ला आउँदा हप्तामा हामी हेर्दै जाउँ, तर सम्भावनाको कुरा गर्ने हो भने 2580लाई मार्केटले हालको अवस्था अनुसार चाहिँ ब्रेक गरेर तल जाने स्थिति चाहिँ छैन भनेर हामीले बुझौँ। यो जोनमा मार्केटले एउटा एक किसिमको चाहिँ भोल्युम प्राइस कन्सोलिडेसनमा गयो भने चाहिँ मार्केटले फेरि माथिको यात्रा र यो जुन हाम्रो चाहिँ इमिडिएट ब्यारियर 3000को लेभल जुन छ 3000को लेभललाई ब्रेक गर्न सक्ने पनि हुनसक्छ। बट यसले चाहिँ कति टाइम लिन्छ त हामीलाई हैन, ब्रेक गर्नलाई कति टाइम लिन्छ, त्यो टाइम लिएको आधारमा त्यसले 3200 ब्रेक गर्ने र नगर्ने सिनेरियो हामी त्यतिखेर एनालाइज गरि नै हाल्छौँ। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि मैले तपाईँलाई यो विकली टाइम फ्रेमको चाहिँ क्यान्डलस्टिक टेक्निकल चिरफार चाहिँ यहाँहरू समक्ष राखेँ। अब यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी तपाईँहरूलाई, यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँलाई एउटा इन्फर्मेसन के त भन्दाखेरि हामी भोल्युम स्प्रेड एनालाइसिस या भनौँ स्मार्ट मनी कन्सेप्ट, अझै भनौँ इन्स्टिट्युसनल पोइन्ट अफ भ्यूबाट मार्केटको डाइनामिक्सलाई कसरी बुझ्ने र how to trade the market from SMC perspective, smart money perspective भन्ने चाहिँ हाम्रो मेन्टरसिप ग्रुप छ। One time payment, life time mentorship. यदि तपाईँ हाम्रो ग्रुपमा एउटा टाइनी फी पे गरेर जोइन गर्नुहुन्छ एन्ड हाम्रो जोर्नीमा हैन, स्मार्ट ट्रेडिङ जोर्नीको तपाईँ पनि एउटा चाहिँ साथी बन्न चाहनुहुन्छ भने हामी तपाईँलाई जिरोबाट हिरो बन्न सक्ने सम्मको अवस्था पुर्याउने किसिमको हाम्रो ट्रेनिङ, क्वेसनर र मेन्टरसिप, विकली मेन्टरसिप हाम्रो 2 डेज हुन्छ, Friday and the Monday in the evening from 8:15 to around 9-10 o'clock हैन। एक डेढ घन्टाको हाम्रो चाहिँ हरेक हप्ता 2 दिन चाहिँ इभिनिङमा मेन्टरसिप हुन्छ। So if you want to join and grow together with us being a smart money trader, so you can contact us or you can WhatsApp me in my number 9851181779 मा है त। साथीहरू, अब हामी जाउँ अर्को डेली टाइम फ्रेमको मार्केट एनालाइसिसतर्फ है त। डेली एनालाइसिसको मार्केट एनालाइसिसतर्फ जाने हो भने यो 2771को कुरा हामीले गरिरहेको थियौँ विकली टाइम फ्रेममा। त्यसमा चाहिँ हाम्रो अब यो जोनको कुरा गर्ने हो भने डेली टाइम फ्रेमको जोन एउटा स्ट्रङ जोन यो नै छ है। अब यही जोनबाट मार्केट माथि जान पनि सक्ला, किनकि यो जोन त्यति कमजोर जोन भने पक्कै पनि होइन, भेरी स्ट्रङ जोन। मैले यो ग्रिन जोन जुन बनाएको छु यो जोन भेरी स्ट्रङ जोन हो र यो जोनबाट मार्केटले बाउन्स दियो भने फेरि यतापट्टिको मैले येलो जोन बनाएको छु, त्यहाँबाट फेरि अर्को चाहिँ सेलिङ चाहिँ आउँछ नै। सो यो जोनमा केही न केही टग अफ वार चाहिँ चल्न सक्ने अवस्था हुनसक्छ मार्केटको। भनेको मतलब के त भन्दाखेरि यो जोनमा यहाँ आयो अनि यहाँ जाने, ओके, फेरि यहाँ गएर अनि त्यसपछि समथिङ अब केही यहाँ अकुमुलेसन या चाहिँ के रिअकुमुलेसन टाइपको केही यो भनौँ लो टाइम फ्रेममा तपाईँले 1 our time फ्रेममा केही बुलिस सिनारियोहरू चाहिँ हामीले देख्नु पर्ने हुन्छ, या 15 मिनट टाइम फ्रेम या 1 आवरली टाइम फ्रेममा एक किसिमको त्यहाँ चाहिँ हामीले चाहिँ रिचर्ड वाइकफको VSA analysis अनुसारको चाहिँ त्यहाँ केही न केही अक्युमुलेसन हैन या बेस फर्मेसन हैन, जुन तपाईँ हामीले अध्ययन गरेको हुन्छ स्टेन वाइनस्टाइनको स्टेज 1 फर्मेसन फेरि हामीलाई लो टाइम फ्रेममा त्यहाँ चाहिन्छ। सो त्यो फर्मेसन भइसकेपछि त्यो स्टेज 1बाट स्टेज 2मा हामी गयौँ भने चाहिँ त्यसपछि फेरि हाम्रो र्याली चाहिँ अपवर्ड र्याली चाहिँ सुरु हुनसक्छ। त्यसको लागि तपाईँले चाहिँ डेली टाइम फ्रेममै गर्न अलिक गाह्रो भयो भने पनि आवरली टाइम फ्रेम या चाहिँ 15 मिनट्स टाइम फ्रेममा गएर हेऱ्यो भने चाहिँ यहाँबाट बुलिस सिनेरियो चाहिँ नआएसम्म चाहिँ मार्केटमा हामीले चाहिँ सर्ट टर्मको लागि हेर्ने साथीहरूले चाहिँ ट्रेड प्लान गरिहाल्नु पर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। सो यो accordingly you can plan for that है। सो मोस्टली ख्याल गर्नुपर्ने जोन मैले तपाईँलाई भने यो 2724देखिको माथिको है यो लेभल, ओके, 2738सम्मको, 2798सम्मको लेभल जुन अहिले मार्केटले किस गरेर बसेको छ। सो अब हामीले डेली टाइम फ्रेम पश्चात हामीले चाहिँ अब अघि मैले यहाँहरू समक्ष राखेँ इन्ट्राडे टाइम फ्रेम भनेको 15 मिनट टाइम फ्रेमको सिनेरियो हेर्ने हो भने यो डेली टाइम फ्रेमको जोनमा मार्केट आएको छ। सो यो जोन चाहिँ सप्लाई जोन मैले भनेको छ। यो जोनमा यहाँ चाहिँ तपाईँको केही न केही यसमा सिनेरियोहरू यहाँ चाहिँ बिस्तारै चाहिँ उसको सेडिमेन्टेसन प्रोसेस होइन, एउटा ऱ्यापिड फल भयो, अब हुनसक्छ स्लो फल छ, त्यसपछि एउटा चाहिँ तपाईँलाई मैले जहिले पनि यहाँ राख्थेँ the dynamics of the Nepse, हामीले चाहिँ नेपालको जियोग्राफीसँग चाहिँ हेरेर पनि गर्न सक्छौँ, किनकि हाई हिमालयजबाट माउन्टेन हिल्सबाट त्यसपछि प्लेन रिजन। सो यो जोन चाहिँ त्यो प्लेन रिजन, त्यहाँबाट फेरि के हुन्छ त वाटर हिमालयजबाट आएको पानी चाहिँ प्लेन रिजनबाट फेरि चाहिँ इभ्यापोरेट भनेको ऱ्यापिड राइज होइन, इभ्यापोरेट भएर माथि जाने यो सिम्टम्स चाहिँ। सो यो किसिमको सिनेरियो चाहिँ हामीले चाहिँ यो जोनमा पक्कै पनि देख्न सक्छौँ कि यदि यो जोनमा देख्न सक्यो भने पक्कै पनि अलिकति मार्केट फेरि तल आउने र तलतिर बन्न सक्ला। सो यो एङ्गलबाट चाहिँ तपाईँले यो जोनलाई चाहिँ अलिकति, यो जोन भनेको मैले जुन ग्रिन जोन बनाएको छु, ग्रिन जोन चाहिँ very crucial important point. So from 15 minute time फ्रेमबाट पनि मार्केट चाहिँ बुलिस मुभमा गइसकेको छैन, स्टिल इन बेरिस होइन। हामीलाई चाहिँ डेली टाइम फ्रेममा, हायर टाइम फ्रेममा बुलिस हुनको लागि एटलिस्ट लो टाइम फ्रेममा यसले चाहिँ change of character, market structure shift दिनुपर्ने हुन्छ। त्यो सिफ्ट दिइसकेपछि मात्रै हामी चाहिँ हायर टाइम फ्रेमको पर्सपेक्टिभलाई अलिकति बुलिस बायसमा जान सक्छौँ कि भनेर हेर्नेछौँ भने यसरी नै मार्केटलाई चाहिँ हामीले चाहिँ हेर्नु पर्ला अर्को आउँदा हप्तामा भन्ने यहाँहरू समक्ष मैले राखेँ। आशा छ भिडियो तपाईँलाई केही न केही फ्रुटफुल भयो होला भन्ने विश्वास लिएको छु। मेरो यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। मेरो च्यानललाई ग्रो गर्नको लागि तपाईँहरूको साथ र सहयोगको निकै नै महत्त्व हुन्छ। यदि तपाईँको कुनै त्यस्तो स्टक मैले एनालाइसिस गरिदियोस् भन्ने चाहनुहुन्छ भने यसै भिडियोको तपाईँले कमेन्ट सेक्सनमा गएर राख्नुभयो भने म भोलि पर्सि निपर्सि 2-3 दिनमा तपाईँलाई तपाईँको स्टक, यो स्टकमा एनालाइसिस एपिसोड अन्तर्गत तपाईँको स्टकको एनालाइसिस पनि यहाँहरू समक्ष राख्ने नै छु। साथीहरू, त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई यहाँबाट बिदा हुने अनुमति चाहेँ। नमस्कार।